खुट्टा मिच्न लाएको, तेल लाउन लाएको, नलाएको, रिस उठ्यो नि, रिस उठेपछि जे भन्दैन हुँदो रहेछ सर।
किड्नी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त, आफ्नै जीवनै धरापमा पारेर।
घरको ऋण।
अब उसको सोचाइमा ऊ पीडित होला, मेरो सोचाइमा म पीडित छु। म हिजो थिएँ,
ए होइन सर, मैले त्यसरी भाइकोमा जानुभएको भने होइन, दाजुभाइ नै यसरी दिदी कहाँ गएका छन्, बाहिर गएका छन् चाहिँ भने हो मैले।
एकैचोटि मलाई अस्तिको दिन भाउजूले आफैले फोन गरेर उहाँहरूको बारेमा छर्लङ्ग छत्र छुत्त पार्नुभयो र दाइ निस्केर हिँडेपछि
मिलुन्जेल चाहिँ उहाँहरू मिलुन्जेल चाहिँ सबै राम्रो भयो,
मैले गरे पनि थिएन,
भयो
तर जब मिलेन फेरि रिमा दिदीलाई नै अब जस आइपऱ्यो
भन्नु। अब जस भन्दा नि मलाई ल लिन आउनु पर्यो भन्ने कुरो मलाई नै ल तेरै उसमा लैजा भनेर चाहिँ उहाँले त्यो
दुःख।
म पनि फोन गर्न सक्थेँ।
खालको भन्नुभयो,
मैले बेकारमा यो सानोतिनो झगडा, अब बुढाबुढीको झगडा उही परालको आगो जस्तो मिलाउनु पर्छ, मिल्ने होला भन्ने ठाने त ऊ आफैले गरी भने
उहाँले नै गर्नुभयो।
दाइ अनि के छ त्यो सन्तानको योजना बनाउँदै गर्दाखेरि चाहिँ केही त्यस्तो मनमुटाव त भएन नि?
मैले टर्चर
ए त्यतिखेर भाउजूले भन्नुहुन्थ्यो कि सन्तान पाउने भन्नुभएको थियो र दाइ?
बहिनी। अब
त्यो दिनमा मलाई अलिकति त्यो चाहिँ भन्नुभएको थियो है, सन्तान चाहियो भनेर मलाई प्रेसर दिइरहेछ भन्ने कुरा गर्नुभएको थियो।
होइन,
तपाईँबाट चाहना थिएन दाइ?
सानो भनेको एउटा कुरो नि म तपाईँहरू अगाडि भन्छु कि बिहा दर्ता अब लोग्ने स्वास्नी भन्ने भने के सँगै मर्न सकिन्छ?
होइन दाईबाट चाहिँ प्रेसर आयो भन्नुभएको थियो क्या।
एउटा आदर्शको कुरा गरेर मात्रै हुन्छ? बाँचिन्जेल पनि सँगै बाँच्ने, मर्दा पनि सँगै मर्ने भनेर कसैको सम्भव छ? मुना मदन त एउटै चितामा जल्न सकेनन्, त्यो सम्भव छ काहीँ? अनि उसले के भन्यो भने त्यो एकजना निर्मल भन्ने भाइले चक्लेट पठाइदिनु भयो, उहाँले नि हो, दाइ कि बिहा दर्ता गर्नुहोस्, उसलाई पनि ऋण मागे उसले, कि बिहा दर्ता गर्नुहोस्, तपाईँको नामको नागरिकता हुनु पर्यो कि एउटा सन्तान तपाईँको हुनुपर्छ प्रमाण, होइन भने ल हो 2-4 लाख भने केही होइन, म सहयोग गर्न सक्छु, तर भोलि गएर तपाईँ घर न घाटको हुनुहुन्छ, अब कसरी प्रुफ हुन्छ त? लोग्ने स्वास्नी भने कि आफ्नो एउटा सन्तान हुनु पर्यो प्रमाण, अब तपाईँको पहिलेको श्रीमतीले पनि डिभोर्स दिएको छैन, तपाईँ आफैले डिभोर्स माग्ने पनि होइन, अब तपाईँको एउटा आधिकारिक प्रमाण नभइकन मैले कसरी पैसा फसाउन सक्छु दाइ? मैले लु चक्लेट त बेची खानु अब भनौँ मैले पठाइदिएँ, अब यत्रो लाखौँ लाखको कुरो चाहिँ तपाईँको उसले उयोसँग मागे
कसले लोन माग्यो? भाउजूले लोन मागेको थियो उहाँलाई? ओहो,
कति लाख मागेको थियो?
6 लाख।
6 लाख रुपियाँ मागिएको थियो। भनेपछि के छ तपाईँ सन्तानको चाहना चाहिँ तपाईँमा थियो कि थिएन?
एउटा प्राकृतिक नियम हो होइन। अब यो बुढेसकालमा मैले भनिहालेँ नि, अस्ति मिडियाको सामनेमा पनि भनेको थिएँ, बच्चा बामे सर्दाखेरि, बामे सर्ने हुँदाखेरि आफू लौरो टेक्ने हुन्छ, अब त्यसलाई कसले पालिदिनु, आफ्नो हबिहालत के हुन्छ? अब एउटा छोरा एउटा छोरी छँदैछन्, सन्तानको निसन्तान भएर बिहा गरे पनि होइन, अब उनको चाहना के हुन्छ त्यही गर्छु भने अब मैले त्यो बारेमा त यो
उहाँको चाहना चाहिँ के थियो? सन्तान चाहिन्छ भन्ने थियो कि अथवा सन्तानको न्युले चाहिँ तपाईँहरूको यो मनमुटाव भयो कि?
होइन, अब उसले चाहना गरे पनि होइन होइन। अब मैले भनिहालेँ नि, अब निसन्तान भएर छोराछोरी नभएर चाहिँ बिहा गरेर फेरि सन्तान जन्माउनु लागि बिहा गरेँ होइन, एउटा जीवनमा बाँचिन्जेल साथ खोजेको थिएँ, त्यही भने हो मैले। यो सन्तानको विषयलाई लिएर यो अहिले भएको यो सम्बन्ध विच्छेद भए होइन हाम्रो, उसले आफ्नो स्वार्थ पुरा नभएर हो।
अनि भनेपछि के भन्नुभयो तपाईँले त्यो किडनी दिन्छु दिनु पर्यो भन्दाखेरि चाहिँ के भन्नुभएको थियो?
मैले ठट्टा गरेर भनिदिएँ हो, अब के दुइटै फेल भएर त ऊ हुन्छ, एउटा बेचे पनि भइहाल्छ नि त, तिमीले दिनुपर्छ नि त, म आफै दिइहाल्छु नि भनेर भनिदिएँ मैले। भने उसले त अब त्यही सोचेर त अब म आफ्नो चाहिँ किड्नी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त, आफ्नै जीवनै धरापमा पारेर।
घरको ऋण। भनेपछि अब घरको ऋण तिर्न चाहिँ तपाईँले स्वार्थ पुरा गर्न जति पनि तपाईँको इन्द्रेणी अन्य कार्यक्रमबाट उठेको त्यो पैसाहरू पनि जुन तपाईँले चाहिँ सबै अब जुन मनिषा भाउजूलाई दिए भनेर भन्नुभएको थियो, के कति थियो तपाईँसँग पैसा?
मेरो अब मिडिया मार्फतै देख्नुभयो होला, इन्द्रेणीबाट एकमुष्ट युवराज चौलागाईले दाइको उपचार गर्नको लागि भनेर उहाँले संस्थागत रूपमा 30,000 दिनुभयो। अनि अरू अरू कोहीले 25,000, कोहीले 30,000, मेरो काका छोरो क्यानाडामा बस्नेले पनि दुईचोटि गएर 40,000 पठाइदियो। 5-10 हजार यताउति त अब दिइरह।
कति थियो टोटल, कति थियो तपाईँको पैसा?
मैले अब काउन्ट गर्नै पर्ने हुन्छ, लगभग 2 लाख जति आइसक्यो।
2 लाख जति। त्यो के छ अब दिदी फिर्ता गराउनु पर्छ कि पर्दैन त्यो पैसा? के छ उहाँले यदि पैसाको लागि स्वार्थको लागि यदि उहाँलाई अब छोड्नु भएन भने त त्यो
दाईको हिसाबअनुसार त दाइले त्यही भन्नुहुन्छ, चक्लेटै बेचेको 2 लाख जति, अनि बाहिरबाट उठेको
3-4 लाख रुपियाँ मैले बिहे भएको 6 महिना, अब 7 महिना हुन लाग्यो यो 12 गते। 2-3 लाख रुपियाँ चाहिँ म सबै भन्नै सक्छु यसले यति दियो।
के छ दाइ अब कानुनी लडाइँमा के छ, तपाईँ जाने कि नजाने के छ? अब तपाईँ यत्तिकै छोडेर तपाईँ अब यहाँ आएर आश्रममा बस्ने कि अथवा कानुनको हिसाबमा लडेर चाहिँ तपाईँ के छ अब अन्यायमा पर्नु भएको छ भने न्यायतर्फ तपाईँ लाग्ने कि के छ?
अब उसको सोचाइमा ऊ पीडित होला, मेरो सोचाइमा म पीडित छु। म हिजो थिएँ अलिकति यो अवस्थामा, यहाँ आश्रममा यसरी बसेको थियो भन्ने छोराले पनि अन्तिममा त माया दया, छोरी त पहिलेदेखि सपोर्ट गरेको छ, माया दया आउने त्यो भाग पनि मेटाइदिई। अब त मेरो त काहीँ टेक्ने समाउने काहीँ पनि छैन। हिजो लु अब लिखी आधिकारिक रूपमा उसले डिभोर्स गरेका थिइनँ पहिलेको श्रीमतीले। अब उसले त अमेरिका गयो कि भुटानी शरणार्थीसँग भनेको थियो, उसको बहिनी चाहिँ गएर चाहिँ ऊ चाहिँ खाडीमुटुकमा गएर बसेर अस्ति भर्खर आयो के अरे। अहिले यो मिडियातिर यताउति सामाजिक सञ्जालतिर उसको फोटोसोटो केही पनि हालेको छैन। अब के कारणले हालिनको नि, मेरो दिदीहरूकै आम्ने सामनेमा छ त्यहाँ हर हर महादेव भन्ने काँडाघारीमै बस्छन् भनेर के अरे। अलिकति माया हुन्थ्यो होला यस्तो अवस्थामा, लौ चाहिँ यसरी आश्रममा बसेको छ जस्तै भए पनि मेरो बाउ हो भन्ने छोरालाई त्यो माया हुन्थ्यो। अब यही सम्बन्धबाट त्यो माया पनि मेटियो। अब मेरो त छैन त,
तपाईँको आफ्नो सन्तानको मायाबाट नि मेटियो।
मेटियो। उयो घर
तपाईँ त घर न घाटको हुनुभयो, अन्तिममा बहिनी भनेको अब यो रिमा दिदीलाई नै अब सम्झेर तपाईँ आउनुपर्ने, रुनी कराउने यहीँ मात्र रह्यो।
त्यही हो, त्यही हो, अरू छैन मेरो त अब उपाय। अब उयो दुनियाँले चाहिँ दुनियाँको नजरमा हाई हाई भइरहेको थियो, अब बाई बाई भइयो। अब के गर्नु,
दिदी के भन्नुहुन्छ अब?
भनेको अब अन्तिममा यसरी बुझौँ, घरको ऋण तिर्नको लागि तपाईँको किड्नी बेच्न खोजेको थियो, तपाईँ मान्नु भयो भने त्यसपछि तपाईँलाई लखेटियो।
त्यही बुझ्नु पऱ्यो। अब होइन भने उसको स्वार्थ होइन रहेछ भने म पनि त एउटा अपाङ्ग हुँ। चक्लेट बेच्न हिँड्दाखेरि मैले मेरो केही साधन थिएन, बाटो काट्नु पर्थ्यो, केही भयो कि कसो भयो कि।
होइन, हामी एकचोटि फोन गरेर उता पनि बुझ्ने प्रयास गर्छौँ, उहाँले फोन उठाउनु भयो के रहेछ, यसो एकचोटि फोन ट्राई गरौँ न।
ल अम्बिका दाईको श्रीमती जो मनिषा जीलाई हामी फोन गर्दैछौँ, उहाँले उठाउनुहुन्छ कि हुँदैन। हेलो दिदी नमस्कार है। ए हामी चाहिँ अम्बिका दाईकोमा यहाँ आइपुगेका थियौँ।
हजुर।
अनि के छ तपाईँहरू त छुट्नु भएछ त है?
छुट्यो अब के छुट्यो भन्नु, को बोल्नुभयो हजुर?
ए म मिडियाको भाइ हो, अनि पहिला अब हजुरहरूलाई हामीले धेरै सपोर्ट गऱ्यौँ।
के नाम हो तपाईँको? मिलन भाइ हो?
हजुर हजुर। अनि खासमा के भएको हो? अब एकतर्फी मात्र कुरा सुन्ने कुरा पनि भएन। तपाईँ के छ यहाँ आश्रममा आउनुहुन्छ अहिले?
म अहिले त आउन सक्दिनँ सर, म यहाँ मलाई सन्चो नभएर म हस्पिटल गएको थिएँ।
ए अनि तपाईँले त के छ अब अम्बिका दाईको त मृगौला बेच्ने शुद्ध अब प्रयास गर्नुभयो अरे भन्ने कुराहरू छन्, के हो दिदी खासमा?
हजुर के अरे सर?
तपाईँले मृगौला बेच्नसम्म तपाईँले बाध्य बनाउनु भयो अरे अम्बिका दाईलाई भन्नुभएको छ।
कसलाई बेच्ने रे भनेर सोध्नु न त्यहाँ।
अनि खासमा के हो तपाईँहरूको मनमुटाव चाहिँ?
मनमुटाव केही होइन सर, म भोलि त्यहीँ आएर अब भेट्नु भएछ।
भाउजू यहीँ आउनुहुन्छ।
म हस्पिटलमा थिएँ, मोबाइल साइलेन्टमा राखेर मलाई हस्पिटलमा म भर्ना भएको थिएँ, मलाई स्वर आउँदै आएन।
अनि तपाईँले त चक्लेट बेच्न पठाउनु भएछ दाईको यस्तो अवस्था हुँदा पनि, खुट्टा बिरामी छ उहाँको, निकै गाह्रो अवस्था रहेछ। अनि तपाईँले रिमा दिदीलाई पनि ढाँट्नु भएछ अन्तै गएको छ भनेर।
रिमालाई के ढाँटेछु?
तपाईँले अन्तै भाइकोमा गएको छ भनेर चाहिँ तपाईँले भन्नुभएछ, तर अम्बिका दाई चाहिँ चक्लेट बेच्नको लागि जानुभएको रहेछ।
ए होइन सर, मैले त्यसरी भाइकोमा जानुभएको भने होइन, दाजुभाइ नै यसरी दिदी कहाँ गएका छन्, बाहिर गएका छन् चाहिँ भने हो मैले।
अब म जे जे भन्नु पऱ्यो नि म सत्य कुरा बोल्छु, म त्यहीँ आउँछु भोलि सर।
अनि तपाईँले घरको ऋण तिर्नको लागि चाहिँ अम्बिका दाईलाई युज गर्नुभयो भन्ने कुराहरू छन् त।
होइन, मैले ऋण होइन सर, मैले ऋण तिर्नको लागि मैले त्यो गरेँ नि होइन।
हजुर।
अब उहाँले तिर्नुहुन्छ भनेर मैले त्यो सोचे पनि थिइनँ होइन।
मिलेर बस्ने नबस्ने सबै
अब अहिले फोनबाट किन कुरा गर्नु सर, मलाई पनि सन्चो छैन।
अनि तपाईँ मिल्ने कि नमिल्ने के छ थोरै चाहिँ त्यति चाहिँ भन्न पाए हुन्थ्यो।
होइन, मिल्ने र नमिल्ने भोलि म आएर सबै कुरा हजुरहरूले त्यहाँ एकतर्फी कुरा सुन्नु भएको छ होइन।
हजुर हजुर।
म पनि आएर मेरो पनि कुरा राख्छु, उहाँको मान्छेले मलाई के के भनेका छन्, के के गरेका छन्, ती कुरा पनि म राख्छु।
त्यही भएर त फोन गरेको एकतर्फी
हो, त्यही भएर हजुरलाई फोन गरेको, एकतर्फी मात्र उहाँको मात्र कुरा सुन्न भएन भनेर।
त्यही त हुन्छ, ठिक छ सर, म भोलि बिहान 10 बजी म त्यहाँ आइपुग्छु।
त्यही त, तपाईँले त्यस्तो साथ सपोर्ट गरेर यसरी अम्बिका दाईलाई लैजानु भयो, अनि अहिले एक्कासी यसरी यो जुन सोच्दै नसोचेको जुन यो कल्पनै गर्न नसक्ने यसरी तपाईँहरू छुट्टिँदै गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्यो क्या हामीलाई नि।
होइन सर, अब सर मलाई त्यो अब दुःख त मलाई कति लागेको छ भने तपाईँहरूलाई भन्दा बढी त मलाई चोट लागेको छ नि।
हजुर हजुर।
मलाई झन् चोट, मलाई लागेको चोट कसले देखाएको छ भन्नु न। म भोलि त्यहीँ आएर भन्छु सर कुरा होइन।
अँ। ए भनेपछि के छ, आज आउन सक्नुहुन्न है? अहिले आउनु भए हुन्थ्यो, हामी कुर्थ्यौँ।
सर म अहिले औषधि खाएर भर्खर यहाँ घरमा आइपुगेको छु।
ए हजुर।
म भोलि बिहान 10 बजे 10:30 बजे म त्यहाँ आइपुग्छु सर।
अनि तपाईँले तेल पनि खुट्टामा लाउनु भयो अरे नि त हो?
हजुर।
खुट्टा मिच्न।
खुट्टा मिच्न लाउनु भयो अरे तपाईँले, तेल लाउन लाउनु भयो अरे।
अब सर म सर भनौँ कि भाइ भनौँ होइन,
हजुर हजुर।
अब खुट्टा मिच्न लाएको, तेल लाउन लाएको, नलाएको, रिस उठ्यो नि, रिस उठेपछि जे भन्दैन हुँदो रहेछ सर। अब म भोलि त्यहीँ आएर म सबै कुरा त्यहीँ आएर गर्छु के।
ले हुन्छ हुन्छ ल, अब तपाईँ भोलि आउनु होला।
मेरो मुख र आँखा जुदा र उसको आँखा र मुख जुदा र त्यसले मलाई त्यो ऊहरूले के अरे उताको उसको दिदीहरूले भने हिसाबले सबै कुरा तिन चारजनाको मुख एक मुखै भएको छ सर होइन।
हजुर।
मलाई अरू अरूले भनेको कुराले पनि मलाई साह्रै चित्त दुखेको छ।
हजुर हजुर।
म सबै कुरा त्यहीँ आएर भन्छु, मेरो गल्ती नगल्ती त्यहीँ थाहा पाउनुहुन्छ तपाईँहरूले।
ए हुन्छ हुन्छ ल, म त के हो खासमा अब कसरी तपाईँहरूको सम्बन्ध बिग्रियो, अब मिडियातिर सबैतिर आइसकेको छ, अब एकतर्फी मात्र कुराहरू आइरहेछन्, तपाईँको पनि केही बुझाउँ भनेर। तपाईँहरू त अब मिलेर बस्नु भए हामी एकदमै खुसी छौँ, सबै नेपाली दाजुभाइहरूले चासो व्यक्त गरिरहेका छन्। त्यति बेला त्यति मिलेर जुन अब तपाईँले साथ दिनुभयो।
होइन सुन्नु सर, म भोलि त्यहीँ आउँछु, म त्यहीँ आएर म सबै त्यो युट्युबमा हालेको जति नि म सबै त्यहीँ आएर हेर्छु।
हजुर
तपाईँले मलाई पढेर सुनाउनु पर्छ, अरूले गरेको कमेन्ट र म्यासेज मलाई तपाईँले पढेर सुनाउनु पर्छ, म जान्दिनँ।
हजुर।
म त्यहीँ आएर अनिखेरि म सबैजना राखेर म कुरा गर्छु सर।
ए हुन्छ हुन्छ, हस् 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 हुन्छ, हस् हस्।
हजुर हस् सर।
ल अब हामी जुन मनिषा भाउजूसँग नि कुराकानी गऱ्यौँ, एकतर्फी आयो भन्नुभएको छ, ठिक छ, हामीले अब दोहोरो अब दुवैजनाको राख्यौँ।
दुवैजनाको राख्ने हो नि, त्यही भएर हामीले प्रयास
तपाईँहरू मिल्नुहोस्, अझै पनि हामीले जुन बिगार्न खोजेका छैनौँ, तपाईँहरू मिलेर अझै पनि सक्नुहुन्छ भने अब अम्बिका दाईको कुरा रहेको थियो र मनिषा भाउजू बिच उहाँहरूको मिल्नुहुन्छ भने रिमा दिदीलाई त न लिएन न दिएन, तपाईँले त अझ सकेको दिनुहुन्छ, सकेको गर्छु भन्नुभएको छ।
हामीलाई त चाहनै दुईजनालाई राख्ने हो, नदिएन। मैले त फोन गरेको गरेँ, म त सकेको म साथ सपोर्ट माया धेरै मैले उहाँलाई त्यो अस्तिको दिन पनि मैले हात जोडेर दाइ भाउजू तपाईँहरू प्लिज आफ्नो सम्बन्ध जोगाउनको लागि सानो बनिदिनुहोस्, एकजना सानो बनेर केही हुँदैन, एकजना आगो भए अर्कोजना पानी बनिदिनुहोस् प्लिज भनेर मैले धेरै हात जोडेको हो। आजसम्म मैले अघिसम्म मैले भनेको छु, मिडियामा पनि त्यही भनेको छु, भाउजू प्लिज आउनुहोस्, कुरा छर्लङ्ग स्पष्ट दुवैजनाको सुनौँ, के कुरामा के भएको हो सबै कुरा सुनेर नै मैले अघि नै भनेको छु, कसैले पनि दुईतर्फी कुरा नसुनिकन गाली गलोज कसैले कसैलाई पनि नगरिदिनु होला, नराम्रा कमेन्टहरू कसैले पनि नगर्नु होला। ज्ञान गुण सल्लाह सुझाव भनेको सबैले सबैलाई दिन मिल्छ, दिँदा राम्रो हो, तर नराम्रा नमिठा वचनहरू चाहिँ कसैले कसैलाई पनि नगर्दा राम्रो हो भनेर मैले अघि भनिसकेको छु। भाउजूलाई मैले अहिले पनि भनेको छु, तपाईँ अघि नै आउनु पर्थ्यो, किनकि मैले अघि नै पनि फोन गरेर तपाईँलाई धेरैचोटि मैलेदेखि लिएर मैले लगायत अघि नका भाइ बहिनीहरू धेरैले फोन गर्नुभयो, अहिले बल्ल मिलन भाइको फोन उठ्यो होइन, हामी कसैको पनि फोन कल ब्याक पनि आएको छैन। मैले यत्रो फोन गर्दाखेरि मैले कल अस्तिको दिनमा चाहिँ उहाँलाई चाहिँदा चाहिँ उहाँले तारन्तार फोन गर्नुभयो, अनि आज चाहिँ अब उहाँले मलाई बिहानदेखिको मैले फोन गरेको छु, मैले यत्रो गरेर दाइलाई गरेर लिएर आएको छु, ए बहिनी के भयो त फोन गर्नु भएको रहेछ, म त यस्तो ठाउँमा थिएँ सम्म पनि भन्नुभएको छैन।
यहीँबाट स्पष्ट हुन्छ।
अब ठिकै छ, त्यो के कारण कति कारणले भन्नु भएन त्यो हजुरकै कुरा हो, ठिकै छ, एकचोटि आउनुहोस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आएर कुरा गरौँ। हस्, thank you.